विवाह मलाई थाहा नै छैन। अब यही कुरा गर्दा अस्ति एउटा इन्टरभ्यूमा यस्तो कराउनु भयो मलाई ब्रेकअप भयो भनेर। खासमा मैले त्यो ब्रेकअप भयो पनि भनेको होइन, माया प्रेमको कुरा गर्दा गर्दै के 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 केमा पुगेको थियो।
ए
बिहे भन्ने कुरा चाहिँ सबैले भन्ने त्यही नै हो है इन्टरभ्यूमा, अब लेखेको हुन्छ देखेको हुँदैन भनिन्छ, मेरो पनि त्यही नै होला। अब
तपाईँसँग लगभग करोडौँ जतिको गाडी छ, करोड जतिको गाडी किन्नु भएको छ, आफैले चलाएर हिँड्नुहुन्छ। अब सायद हामीले भित्रभित्र सुनेको जग्गाहरू 3-4 ठाउँमा, त्यसपछि एउटा बङ्गलो पनि बनाउँदै हुनुहुन्छ रे भन्ने सम्मको सुन्नमा आएको थियो। कहाँसम्मको सत्य छ यसमा?
रे मात्रै हो, रे मात्रै हो, बाँकी केही सत्य होइन।
कतिको एक्साइटेड हुनुहुन्छ यो गीतलाई लिएर? अब जताततै बजिरहेको हुन्छ, अघि पनि तपाईँले सम्मान पाउँदै गर्दा लालाजी एकचोटि नाचिदिनु पर्यो पनि भनेर भनिराख्नु भएको थियो। कतिको खुसी लाग्छ यस्ता गीतहरू चाहिँ चर्चामा आइराख्दाखेरि चाहिँ?
मलाई एकदमै खुसी लागेको छ, किनभने अब आफ्नै युट्युब च्यानल पनि रहेको थियो। अलिकति अरू भिडियोहरूभन्दा अलिक बढी माया हुँदो रहेछ, किनकि त्यो मलाई अडियोदेखि भिडियोमा सबै आफै लाग्नु पर्यो। सो यसको चाहिँ अलिकति छुट्टै माया अलिक बढी पनि भयो, छुट्टै माया पनि छ। तर यो होइन कि मेरो युट्युब च्यानलमा आएका गीतहरू मात्रै मेरो लागि माया अनि मैले माया गर्ने अनि त्यसलाई मात्रै म अलिक बढी प्राथमिकता दिन्छु भन्ने होइन। सबै गीत मेरो लागि उत्तिकै नै छन्, तर मैले भनिहालेँ अडियोदेखि भिडियोसम्म आफै खटिराख्नु पर्दा चाहिँ अलिकति बढी प्रेसर अनि अट्याचमेन्ट अलिक फरक हुँदो रहेछ क्या।
प्रेसर। ओके, अब सधैँ हामीले लगभग विगत 3-4 वर्ष यतादेखि चाहिँ हजुरलाई तिजमा चाहिँ एकदमै धेरै बिजी भएको चाहिँ हामीले देखिरहेका थियौँ र अहिले पनि छौँ प्राय अन्य गीतहरूमा पनि। यो वर्ष चाहिँ कतिवटा जति तिज गीत भ्याउनु भयो तपाईँले
यो पालि चाहिँ मेरो एकदमै कम छ पहिला पहिलाको भन्दा कम्पेयर गर्ने हो भन्दा, किनकि योपालि चाहिँ म बाहिरै बाहिर थिएँ, म आएको एक महिना भयो। सो मैले योपालि चाहिँ अन्तभन्दा पनि आफ्नै युट्युब च्यानललाई ध्यान दिएको भएर चाहिँ मेरो त्यस्तो धेरै पनि भएन। मैले जे होस् 8-10 वटा मात्रै काम गर्न पाएँ।
जम्मा?
हजुर,
ओ my God, यो त इतिहासै बन्ला। तपाईँले तिजको त्यही माथि जम्मा 8-10 वटा मात्रै
कम्पेयर गर्दा चाहिँ अब पहिला पहिलाको भन्दा योपालि चाहिँ मैले एकदमै कम गरेको।
किन? मतलब समय व्यस्तता कि?
मैले बाहिर पनि थिएँ, समय त्यस्तै नै पनि भयो, अनि सबैलाई के लाग्यो भने म बाहिर नै छु जस्तो पनि भयो। अनि जतिले थाहा पाउनु भयो मलाई बोलाउनु चाहिँ भयो, मैले काम पनि गरिहालेँ। अब जतिलाई कतिले त मलाई कहाँ कहाँ भेट्दाखेरि आउनुभएको थियो र तपाईँ यहीँ हुनुहुन्छ र भन्नुभयो। सो ठिक छ, it's okay.
Okay, अब दुबईको बसाइको कुराकानी गरौँ। एकदमै लामो समय तपाईँ बस्नुभयो, धेरैले चाहिँ दुबई नै भाँसिनु भयो, अब करिश्मा ढकाल चाहिँ नेपाल नबस्ने नै भयो भन्ने खालको समेत कुराहरू चाहिँ बजारमा सुन्न थाले। दुबईको लामो बसाइ भयो, किन त्यति लामो भयो तपाईँको बसाइ चाहिँ?
केही व्यावसायिकको लागि पनि म बाहिर गएको थिएँ। अब त्यही क्रममा चाहिँ हाम्रो मयुर रोदी क्लब भर्खरै सञ्चालन भएको थियो र त्यहाँ चाहिँ एकदम धेरै रिक्वेस्ट गर्नुभयो, भर्खरै स्टार्ट हुँदैछ, अब एउटा आर्टिस्टको हिसाबले बसिदिनुहोस् भन्नुभयो। सो म त्यहाँ बसेँ, 1-2 महिना बसेँ, मैले आफ्नो लाइफ पनि इन्जोय गरेँ, आफूले काम पनि गरेँ। सो यता पनि कामहरू कम नै भइरहेको थियो। अब यस्तो हुन्छ, प्रड्युसर हुनको लागि त्यति धेरै सजिलो पनि छैन होइन, केही केही आफ्नो हातमा नभइकन गर्नलाई सोच्नलाई त्यो सकिँदै सकिँदैन, आफू पनि अलिकति अब्बल हुन पऱ्यो त्यो कुरामा। सो त्यसैको कारणले मैले यहाँ आएँ, एउटा आफ्नो गीत गरेँ। अब त आफ्नो काममा यो होइन म त्यहाँ गएर बसेँ भन्दैमा भाँसिएको भन्ने हुँदैन, मैले त्यहाँ पनि कामै गरिरहेको थिएँ, यहाँ पनि कामै गरिरहेको छु, त्यही नै हो।
ओके, अब चाहिँ अब तपाईँ अब दुबईमा बिजनेसकै सिलसिलामा बसेँ भनेर भन्दै गर्दाखेरि अब इन्डस्ट्रीबाट बिस्तारै टाढिँदै चाहिँ हो?
होइन, इन्डस्ट्रीबाट टाढा हुन अलिकति गाह्रै पर्छ, किनकि हामीलाई यसको बहुत लत लागेको छ, त्यही भएर टाढा हुनलाई चाहिँ अलिक गाह्रै पर्ला। हुन त समय सधैँ एउटै रहन्न, मैले यहाँ बोलिराख्दाखेरि भोलि यही दिन पनि नहोला होइन, तर सकेसम्म चाहिँ आफूले भ्याएसम्म सकेसम्म आफ्नो एकदमै आफूले चाहिँ यो कामलाई चाहिँ प्राथमिकता दिइरहेको छु।
अब हुन त दुबई तपाईँको पहिलो पटक होइन, धेरै देशहरू गइसक्नु भएको छ। अब यो वर्ष चाहिँ अलिकति लामो बसाइ भएको हिसाबले गर्दाखेरि अब तपाईँ नाच्नु भएको भिडियोहरू पनि हामीले तपाईँको फेसबुकमा पनि हेरिरहेका थियौँ। अब थोरै अलिकति इन्कमका कुराकानी पनि गरौँ होइन, राम्रै भयो नि होइन?
म खुसी छु, म खुसी भएरै म बसेको हो होइन। मान्छेले आफूलाई जहाँ फाइदा हुन्छ त्यही नै आफूलाई ढाल्न खोज्छ, त्यही नै पुऱ्याउन खोज्छ। सो मलाई पनि केही कुराले राम्रै भएर म त्यहाँ बसेँ। अब फेरि भन्दै गर्दाखेरि म दुबई मात्रै होइन धेरै टाइम बसेको, म अमेरिका पनि त 3 महिनै बसेर आएको थिएँ। तर यो क्वेसन कतै पनि आउँदैन थियो, किनकि त्यो अमेरिका थियो, त्यसैले तपाईँ भाँसिँदै हुनुहुन्छ अरे मात्रै भन्ने सुनिन्थ्यो, तर तपाईँ नाचेको भिडियो देखियो यस्तो यस्तो भनेर आउँदैन थियो होइन, किनकि त्यहाँ सबैलाई प्रोग्रामको लागि गएको हो भन्ने नै थियो। तर कुरा आयो कहाँ भन्दा म दुबई गएर बसेँ, दुबईमा त्यहाँ काम गरिराख्दा दुबई भएको भएर चाहिँ यो कुराहरू आइरहेको छ। सो मैले भनिहालेँ, मैले त्यहाँ पनि मैले यहाँ जे काम गरिरहेको छु त्यही नै गरेको, अलिकति फरक भनेको रात्रिकालीन मा भएँ म होइन, अरू बेलामा सधैँ सुटहरू मात्रै गरिराख्ने मान्छेले स्टेजमा त्यसरी म कहिलेकाहीँ इभेन्टको लागि मात्रै जाने मान्छेले रेगुलर किन गर्यो भन्ने प्रश्न मात्रै हो। मैले भनिहालेँ दिन सधैँ एउटै रहन्न र मलाई के चाहिएको छ, म के कारणले गएँ त्यो मलाई मात्रै थाहा हुन्छ। सबैलाई मलाई यस्तो भयो भनेर मिडियामा आएर रुँदै भन्न पनि भएन होइन, आफ्नो दुःख आफैसँग छ। सो के गर्दाखेरि मलाई ठिक हुन्छ, मैले के गर्दाखेरि म यो कुरामा चाहिँ आफू ओके हुनु पर्यो, बाँकी कुरा त अब आफ्नो दुःख पीडा आफैसँग छ। सो काम भन्ने चाहिँ गरिराख्ने, जे काम गरे पनि काम चाहिँ काम।
दुःख पीडाको कुरालाई जोड्नुभयो, केही दुःख पीड भएर?
होइन होइन, दुःख पीडा त्यस्तो पनि होइन। लाइक मैले भने मलाई आफ्नो युट्युब च्यानल खोल्नु थियो, मैले गर्नुपर्ने थियो होइन। मैले भने आफू सक्षम हुनु पऱ्यो, आफू अब्बल हुनु पऱ्यो त्यसको लागि के। जस्तो हामीलाई त्यति धेरै गाह्रो छैन होला कसै कतै कतै स्पोन्सर खोज्नलाई, किनकि कुनै कम्पनी अथवा केही केहीले त हामीलाई पत्याउनुहुन्छ, गरिदिनु पनि हुन्छ होइन। तर मैले चाहिँ के सोचेँ भने why not, आफै किन नगर्ने भन्ने पनि भयो। सो दुःख पीडा भन्नाले पुरा वाला होइन, मैले भन्न खोजेको आफू सक्षम हुनुको लागि आफूलाई केही अलिकति केही आफूलाई केही प्रिपेयर गर्नको लागि म गएँ बसेँ।
प्रिपेयर। ओके, अब तपाईँसँग लगभग करोडौँ जतिको गाडी छ, करोड जतिको गाडी किन्नु भएको छ, आफैले चलाएर हिँड्नुहुन्छ। अब सायद हामीले भित्रभित्र सुनेको जग्गाहरू 3-4 ठाउँमा, त्यसपछि एउटा बङ्गलो पनि बनाउँदै हुनुहुन्छ रे भन्ने सम्मको सुन्नमा आएको थियो, कहाँसम्मको सत्य छ यसमा?
रे मात्रै हो, रे मात्रै हो, बाँकी केही सत्य होइन, केही सत्य होइन। म अहिले पनि पठाओमा छु,
अनि गाडी खै त?
गाडी छ बाहिर, यो कुरा ननिकालौँ न। गाडी हुनुहुन्छ अलिअलि केही केही छ, जग्गा सग्गा पनि अलिअलि केही केही छ, किनकि मैले काम गरेको पनि 10-11 वर्ष हुन लाग्यो, धेरै त होइन तर अलिअलि केही केही सेभिङहरू चाहिँ छ, त्यति नै हो। त्यो बाहेक सबै रेका कुरा मात्रै हुन्।
ओके, गाडी चाहिँ किन आफैले चलाएर हिँड्नुहुन्न?
मेरो अलिकति बानी नराम्रो छ कि म अलिकति धेरै गाडीहरू देखेपछि आत्तिन्छु, अनि मैले धेरैचोटि हानेको पनि छु, भन्नाले त्यस्तरी हान्ने होइन, तर जे देखे पनि अगाडि त्यो कन्ट्रोल गर्न नसक्ने भएको भएर आफूलाई अलिकति मेरो मन, मेरो यो अलिकति कमजोर छ क्या मुटु, त्यही भएर म आफै चलाउँदिनँ।
ला, माया लाग्छ, त्यही भएर घरमै राखिराख्ने,
होइन, घरमा पनि राख्ने, कहिलेकाहीँ चलाउने पनि।
कहिलेकाहीँ चलाउने पनि। ओके, अब धेरैले तपाईँलाई सोध्ने एउटा राष्ट्रिय प्रश्न सोध्छु। धेरैले अब करिश्माजीको विवाह कहिले, विवाह कहिले भनेर चाहिँ सोधेर होइन तपाईँलाई हैरान बनाइसक्नु भएको छ। म पनि यही नै प्रश्न गर्छु, अब विवाह चाहिँ कहिले?
विवाह मलाई थाहा नै छैन। अब यही कुरा गर्दा अस्ति एउटा इन्टरभ्यूमा यस्तो कराउनु भयो मलाई ब्रेकअप भयो भनेर। खासमा मैले त्यो ब्रेकअप भयो पनि भनेको होइन, माया प्रेमको कुरा गर्दा गर्दै के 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 केमा पुगेको थियो।
ए
बिहे भन्ने कुरा चाहिँ सबैले भन्ने त्यही नै हो है इन्टरभ्यूमा, अब लेखेको हुन्छ देखेको हुँदैन भनिन्छ, मेरो पनि त्यही नै होला। अब हेरौँ टाइम कुरौँ कहिले छ मेरो लगन।
अहिलेसम्म देख्नु नै भएको छैन त, देख्नु नै भएको छैन अहिलेसम्म।
म त त्यही भएर कहाँ होला भन्दै हिँड्छु क्या अहिले, कस्तो होला यो गीत अहिले मलाई मेरो लागि बनाएको जस्तो लाग्छ।
ओके, धेरैले चाहिँ ब्रेकअप भयो कि क्या हो करिश्मा ढकालको भनेर पनि कमेन्टहरू चाहिँ गरिरहेको मैले देखेको थिएँ। कोहीसँग सम्बन्धमा हुनुहुन्थ्यो कि अथवा सम्बन्ध नै नभइकन ब्रेकअपका हल्लाहरू आए?
मेरो लभ नै परेको थिएन क्या काहीँ पनि, तर यत्तिकै ब्रेकअप भएछ, मलाई थाहा नै थिएन। त्यही हो,
भनेपछि यो सबै हल्ला मात्रै हो रे।
हल्ला रेको कुरा
अहिलेसम्म तपाईँलाई कोही पनि मन परेन साँच्चै?
होइन, त्यस्तो होइन, नभएको त्यस्तो कुरा नि हुन्छ।
अनेस्टली
अब मनै नपर्ने बोयफ्रेन्डै नभएको पनि होइन होइन, तर केही समयदेखि चाहिँ म यत्तिकै छु।
होइन। ए भनेपछि बिचमा ब्रेकअप भयो।
लभ नै परेको थिएन क्या ब्रेकअप हुनलाई, त्यही भएर यस्तै छु म।
यस्तै नै हुनुहुन्छ। तपाईँको रोजाइमा चाहिँ कस्तो खालको पर्नुहुन्छ?
केही छैन मलाई, मैले अहिलेसम्म सोचेको पनि छैन यस्तो त्यस्तो भनेर, अनि मैले रोजेर पनि हुने कुरा होइन। हेर्नुहोस् अब जस्तो आउनुहुन्छ महादेव भगवान्को कृपाले म त्यस्तै स्वीकार्नेछु।
ओके, घरबाट प्रेसर चाहिँ गर्नुहुन्छ है गर्नुहुन्न?
छैन छैन छैन, मेरो घरमा झन् बिहेको कुरै निकाल्नु हुँदैन, मेरो बाबा मामुलाई एकदम गाह्रो हुन्छ। सो उहाँहरूलाई बिहे यता त्यताको केही पनि छैन। मैले बिहे नगर्दा पनि ओके, गर्दा पनि ओके।
अब तपाईँ कलाकार भएको हिसाबले एउटा प्रश्न गर्न चाहेँ, जस्तो धेरै कलाकारहरू चाहिँ आफ्नै श्रीमानको अथवा हस्बेन्डको अथवा बोयफ्रेन्डहरूको चाहिँ हिंसामा परेको भन्ने खालका समाचारहरू हामी सुनिरहेका हुन्छौँ, कतिको दुःख लाग्छ र कलाकार भएको हिसाबले धेरै कलाकारलाई पनि त यस्तो हिंसाहरू त परिरहेको छ नि, तर उहाँहरूले पछि मात्रै खोल्नुहुन्छ। तपाईँलाई पनि धेरै कुराहरू थाहा होला, यस्तो सुन्नु हुन्छ साथीहरूको हिंसा भयो अथवा बोयफ्रेन्डहरूबाट होला?
मेरो सर्कलको साथीको चाहिँ परेको छैन, तर अब त्यो मिडियामा त आइरहेको हुन्छ यस्तो यस्तो कुरा, अब नराम्रो त लाग्छ नै, चाहे केटीलाई होस् चाहे केटालाई, कसैलाई पनि नपरोस् भन्ने कुरा हो होइन। तर thank God मेरो सर्कलको साथीहरूलाई चाहिँ त्यस्तो छैन, सबैजनालाई राम्रै छ, त्यस्तो कुराहरू नपरोस् नै भन्न चाहन्छु म।
ओके, अब तपाईँले खेल्नु भएको अर्को एउटा तिज गीत असाध्यै धेरै उत्कृष्ट बन्यो, यो गीतको बारेमा तपाईँ आफै भनिदिनुहोस्।
यो चाहिँ मेरो आफ्नै घरको प्रोडक्सन थियो, पारी पारी आएका ढाका टोपी लाएका तिनै होला हाम्रो बाबा लिन आएका, एकदमै मन पराइदिनु भएको छ अत्याधिक रूपमा। जहाँसम्म लाग्छ योपालि बढी नाच्ने गीत पनि यही नै होला जस्तो लाग्छ मलाई होइन। सो एकदमै खुसी छु। मेरो घरको चाहिँ मेरो सबै घर प्रोडक्सनबाट भएको हो। गाउने मेरो सानीमा, उहाँले एकदमै मिठो स्वरसहित अडियोलाई एकदम झन् राम्रो भएको छ। सानोबाले गीत लेख्स्यो, सानोले गाइस्यो, म र मेरो बुनु नाच्यौँ, जुन चाहिँ हाम्रो सानी र सानुबाको छोरी हो। ऊ र म जहिले पनि हामी तिजमा नाच्ने गर्थ्यौँ दुईजना चाहिँ, किनकि घरकै भएर अलिकति ग्याप भएको थियो, धेरै वर्ष भइसकेको थियो हामी ननाचेको। अनि मैले सानुबालाई एक दिन भेट्दाखेरि के भन्यो भने, सानुबा म र बुनु नाच्ने होइन र यो पालि मात्रै भनेको थिएँ। यति कुराले सानुबालाई एकदमै टच गरेछ। यो गीत चाहिँ सुटिङ नहुने पनि थियो, नगर्ने भनेर राखेको थियो, तर मेरो त्यति बोलीले चाहिँ सानुबाले होइन गरौँ भनेर, अर्को साल के हो कता हो होइन, नानी पनि ठुलो हुँदैछ, ऊ 11 12 सकिने बेला भयो, कता कता पुगिन्छ गरौँ भनेर यो गीत गर्दाखेरि चाहिँ एकदमै मलाई लाग्छ सक्सेस नै भन्छु म। हुन त भ्युज अनुसारले कुरा गर्ने हो भने अलिक करोड कटेकोलाई मात्र सक्सेस भनिन्छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ चर्चित भन्दा पनि लोकप्रिय भयो भने एकदमै धेरै माया पाइन्छ जस्तो लाग्छ। सो यो गीत एकदमै धेरै माया पाएको छ र सँगसँगै हाम्रो एकदमै आदरणीय दिदी मिथिला शर्मा दिदी म्याम हुनुहुन्छ, उहाँसँग नाच्दा स्क्रिन सेयर गर्दाखेरि एकदमै मजा लाग्यो। अनि सम्पूर्ण मेरो टिमलाई एकदमै धेरै बधाई छ र मलाई पनि बधाई छ। अनि सबैजनाले हेर्नुभएको छैन भने एकचोटि श्रीकृष्ण बमला युट्युब च्यानलमा गएर गीत हेरिदिनु होला।
ओके, अब यो पटक चाहिँ अब तिज त पक्कै पनि लागि नै हाल्छ, कसैको लागि व्रत बस्ने अथवा त्यस्तो केही छ कि छैन? आफ्नै लागि पनि व्रत चाहिँ बस्नुहुन्छ कि
तर म सक्दिनँ कि फेरि व्रत सक्दिनँ म, होइन अब पछि पऱ्यो भने बसौँला होइन, तर म चाहिँ अहिलेसम्म चाहिँ ट्राई गरेको छैन।
बस्नु नै हुन्न?
फेरि व्रत भन्ने बित्तिकै खान मन लाग्छ, त्यही भएर म बसेको छैन, पछि ट्राई गर्छु।
यो पटक पनि बस्नु नै हुन्न, बस्नुहुन्न। ओके, अब अन्तिममा तिजको तपाईँलाई पनि एकदमै धेरै धेरै शुभकामना। यो पटक जतिवटा गीतहरू गर्नुभयो सायद प्राय सबै गीतहरू नै चर्चामा छन् तपाईँको, यो वर्षको पनि र योभन्दा अघिल्लो वर्षका त झन् छँदै नै छन्। सो अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? तिज नजिकै छ, तिजको शुभकामना कसरी दिनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद। मलाई विगत 9, 10, 11 वर्षदेखि एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ। यस्तै मायाको अपेक्षा राखेकी छु हजुरहरूलाई। अब तिज नजिकै छ, सो सबैजनालाई एकदमै धेरै तिजको शुभकामना, ह्याप्पी तिज, राम्रोसँग मनाउनु होला, त्यही नै हो।
हस्, thank you so much.
Thank you, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.